सगरमाथा समाचारको साथमा
हो, आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट।
हर समय त्रुटोमय।
नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म कुलचन्द्र विष्ट।
नमस्कार, म समीक्षा आचार्य। सुरुमा मुख्य समाचार।
प्रस्तावित प्रधान न्यायाधीश जोशीको शैक्षिक योग्यताको विवाद चर्किएपछि नियुक्ति अन्यल। संसदीय सुनवाई समितिको बैठक आज पनि स्थगित।
अदालतमा विचाराधीन भएकाले सभामुख र उपसभामुख मध्ये एकले राजीनामा दिनुपर्ने विषय उठाउन नउठाउन सभामुखको रुलिङ, आवाज उठाउन नछाड्ने कंग्रेसको दावी।
गठनको 3 वर्ष बेपत्ता छानबिन आयोगले काम गर्नै सकेन। परेका 2500 उजुरीमा एउटा पनि निरूपण भएन।
इन्डोनेसियामा 6.4 रेक्टर स्केलको भूकम्प, हालसम्म 14 जनाको मृत्यु, 164 घाइते।
र नेपाली क्रिकेट टिम र बेलायतको घरेलु टिम मेर्लिबोन क्रिकेट क्लब हुने भनिएको खेल वर्षाका कारण प्रभावित। दोस्रो खेल नेदरल्यान्डसँग 10:30 बजे हुने। सगरमाथा प्राइम समाचार अब विस्तारमा। प्रधान न्यायाधीशमा प्रस्तावित दीपकराज जोशीको नाम सिफारिस गर्ने कि थप अनुसन्धान गर्ने भन्ने बारे आज बिहान बसेको संसदीय सुनवाई समितिको बैठक स्थगित भएको छ। सिंहदरबारमा आज बिहान बसेको संसदीय सुनवाई विशेष समिति बैठक अनौपचारिकतामा मात्र सीमित भएपछि जोशीको अनुमोदन सम्बन्धी निर्णय थप लम्बिएको हो। बैठक भोलि दिउँसो 2 बजे बस्ने गरी स्थगित भएको समितिका ज्येष्ठ सदस्य लक्ष्मणलाल कर्णले बताउनुभयो। जोशीका विषयमा अध्ययन जारी रहेको भन्दै उहाँले केही समिति सदस्य बाहिर जानुपर्ने भएकाले बैठक भोलिसम्मका लागि सारिएको दावी गर्नुभयो।
हाम्रो जुन सुनवाई समितिको बैठक सुरु भयो र हामीले जुन अस्ति सुनवाई गरिसकेका थियौँ त्यसको निर्णय प्रक्रियामा हामी छौँ र हामीले केही छलफल गर्यौँ र विभिन्न साथीहरूको अलिकति बाहिरको प्रोग्राम समेत छ आज र संसद पनि भएको कारणबाट आजको हामी छलफल जारी राखेका छौँ र भोलि नै हामी 2 बजे बसेर यसलाई कन्टिन्यू गर्छौँ।
जोशीको गत बिहिबार नै सुनवाई सकिए पनि निर्णय भएको छैन। सुनवाईकै क्रममा उहाँको शैक्षिक योग्यताको विवादले प्रवेश पाएपछि समितिले अध्ययन गरिरहेको छ। एकै व्यक्तिका एकै तहमा दुई प्रमाणपत्र भएको र दुवैमा रहेको परीक्षा रोल नम्बर एकै रहेको भन्ने मुख्य विवाद छ। संवैधानिक व्यवस्था अनुसार समितिको 2/3 मतले सिफारिस अस्वीकृत गर्न सक्छ। समितिमा 15 सदस्य छन्, जसमा सत्तारूढ दल नेकपाका 9 र संघीय समाजवादी फोरम नेपालका 1 सदस्य छन्, जुन कुल सदस्यको 2/3 मत हो। नेपाली कंग्रेसका 4 र राष्ट्रिय जनता पार्टीका 1 सदस्य छन्। सभामुख र उपसभामुख एउटै पार्टीको भएको भन्दै निरन्तर संसदमा विरोध गर्दै आएको प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले अब संसदमा यो विषय उठाउन नपाउने भएको छ। सभामुख र उपसभामुख एउटै दलको हुन नहुने भन्दै सर्वोच्चमा परेको मुद्दा विचाराधीन रहेको भन्दै सभामुखले रुलिङ गरेपछि कांग्रेस समस्यामा परेको हो। अमृतराज काफ्लेको रिपोर्ट।
आइतबारको संसद बैठक सुरु भएपछि विशेष समयमा कांग्रेस सांसद लक्ष्मी परियारले सभामुख र उपसभामुख एउटै दलको भएको भन्दै एकजनाले तत्काल राजीनामा दिन माग गरिन्। उनी मात्र होइन, केही दिन यता हरेक संसद बैठक र औपचारिक कार्यक्रममा समेत कांग्रेस नेताहरूले सभामुख र उपसभामुख मध्ये एक पद छाड्न दबाब दिइरहेका छन्।
कुनै पनि यदि पार्टी त्याग गरिसकेको हो भनेदेखि त्यो संसद रहँदैन। संसद भएपछि सभामुख र उपसभामुख भएर यहाँ बसिराख्नुहुने मान्य सभामुख र उपसभामुखज्यूको बारेमा सत्ता पक्षले हामीलाई धम्क्याएर त्यो कुरा।
गर्नुपर्छ जस्तो मलाई लाग्दैन।
शुक्रबारको संसद बैठकमा समेत काङ्ग्रेस सांसद डाक्टर मिनेन्द्र रिजालले एक पद छाड्न माग गरेका थिए, तर नेकपाका सांसद कृष्णभक्त पोखरेलले अदालतमा विचाराधीन मुद्दामा संसदमा छलफल गर्न नपाइने भन्दै नियमापत्ति गरेका थिए। आइतबारको बैठकमा समेत सभामुख र उपसभामुखका विषयमा प्रश्न उठेपछि अन्ततः सभामुख कृष्णबहादुर महराले सर्वोच्च अदालतमा विचाराधीन विषयमा अब उपरान्त नबोल्न रुलिङ गरेका छन्।
केही दिनदेखि मान्य सदस्यले एउटा विषय उठाउनु भएको छ सभामुख र उपसभामुखको विषयमा। आज पनि एकजना मान्य सदस्य उठाउनुभयो। मान्य सदस्यहरूले उठाउनु भएको विषय सम्मानित अदालतको विचाराधीन रहेको नेपालको संविधानको धारा 105 मा व्यवस्था भएअनुसार नेपालको कुनै अदालतमा विचाराधीन मुद्दाहरूमा का सम्बन्धमा न्याय निरूपणका प्रतिकूल असर पर्ने विषय भएका कारण यस सम्बन्धमा छलफल गर्न नमिल्ने भएर जानकारी गराउँछु।
तर नेपाली काङ्ग्रेसले भने संवैधानिक व्यवस्था अनुसार सभामुख र उपसभामुख एउटै दलको हुन नहुने भन्दै अदालतमा रहेको मुद्दालाई प्रभावित नगर्ने गरी निरन्तर संसदमा आवाज उठाइरहने जनाएको छ।
हामीले हिजो पनि छोडेका छैनौँ, अझ पनि छोड्दैनौँ, तर प्रतीक्षा जरुर पनि सम्मानित अदालतको आदेशलाई हामी प्रतीक्षा गर्छौँ। तर यो बिचमा पनि हामीले प्रभाव पार्ने गरी उठाउने भने पनि होइन। यो विषय हामीले छोडेका छैनौँ है भन्ने जानकारी हामीले समय समय गराएको छौँ, अहिले पनि हो।
नेपालको संविधानको धारा 91 को उपधारा 2 मा सभामुख र उपसभामुख फरक दल तथा फरक लिङ्गको हुनुपर्ने व्यवस्था छ। हाल सभामुख र उपसभामुख नेपाल कम्युनिस्ट पार्टी नेकपाका तर्फबाट निर्वाचित सांसद छन्। तत्कालीन नेकपा माओवादी केन्द्रबाट निर्वाचित सांसद कृष्णबहादुर महरा सभामुख छन् भने तत्कालीन नेकपा एमालेबाट निर्वाचित सांसद शिवमाया तुम्बाहाम्फे उपसभामुख छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल्सिनाका साथमा अमृतराज काफ्ले, काठमाडौँ।
राष्ट्रिय चिकित्सा शिक्षा विधेयकमाथि सरकारले दर्ता गराएको संशोधन प्रस्ताव बहुमतले स्वीकृत भएको छ। डाक्टर गोविन्द केसीका माग सम्बोधन हुने गरी आएको संशोधन प्रस्तावलाई आइतबार बसेको प्रतिनिधि सभाको बैठकको बहुमतले स्वीकृत गरेको हो। चिकित्सा शिक्षा सुधारका लागि अनसन बस्नुभएका डाक्टर गोविन्द केसी र सरकारबीच भएको लिखित सहमति अनुसार सरकारले विधेयकमाथि संशोधन दर्ता गराएको थियो। संशोधन विधेयक पारित भएमा अब काठमाडौँमा 10 वर्षसम्म मेडिकल कलेज खोल्न नपाउने गरी ऐन बन्नेछ।
हाम्रो संविधानले व्यवस्था गरेको आधारमा चाहिँ अब मौलिक हकमा रहेको व्यवस्था हो यो, र यो मूलत यो राज्यको जिम्मेवारी हुनुपर्छ भन्ने ठाउँमा हामी एक ठाउँमा छौँ। त्यस कारणले एकदमै फरक ठाउँमा पो छ कि क्या अहिलेको बुझाइ भनेर जुन कोणबाट उठेको छ त्यो सही होइन। बरु चाहिँ अब समाजवाद उन्मुखताको दृष्टिकोणले, लोक कल्याणकारी राज्यको दृष्टिकोणले, मौलिक हकसँग सम्बन्धितको कोणबाट हेर्दाखेरि चाहिँ विभिन्न देशका आफ्ना आफ्ना प्रयोगहरू छन्, आफ्नो आफ्नो ढङ्गले त्यो ठाउँमा गएका छन्।
बैठकमा विधेयकमाथि सैद्धान्तिक छलफल पनि भएको थियो। छलफलमा भाग लिँदै सांसदहरूले सबैको भावनालाई समेट्दै विधेयक अघि बढाउन आग्रह गरेका थिए। नेपाली कंग्रेसका नेता दिलेन्द्र बडुले चिकित्सा शिक्षा विधेयकमा ढिलै भए पनि ठिक ठाउँमा आएको बताउनुभयो। त्यस्तै सांसद सरिता गिरीले सरकारले गरेको सहमतिलाई कानून बनाएर अघि बढाउने दायित्व सदनको भएको बताउनुभयो। सैद्धान्तिक छलफलपछि विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्ताव बहुमतले पारित भएको थियो। कञ्चनपुरको भीमदत्त नगरपालिका 3 मा एक किशोरीको बलात्कारपछि हत्या भएको घटनाप्रति छानबिन गरी दोषीलाई कारबाही गर्न सांसदहरूले माग गरेका छन्। प्रतिनिधि सभाको आजको बैठकमा सांसदहरूले बलात्कारपछि हत्या भएको भन्दै दोषीमाथि कारबाही र पीडित परिवारलाई क्षतिपूर्ति दिन माग गरेका हुन्। केही दिन पहिले कञ्चनपुरमा 13 वर्षकी निर्मला पन्तको बलात्कारपछि हत्या गरिएको थियो। बैठकमा सांसद डिला सङ्ग्रौला, सांसद दिलेन्द्र बडु लगायतले महिला तथा बालबालिका बलात्कारको घटनामा दोषी देखिएकालाई कडाभन्दा कडा कारबाही गरिनुपर्ने माग गरेका छन्। बैठकमा नेकपा सांसद दीपक प्रकाश भट्टले बलात्कृतको लासमाथि राजनीति भइरहेको आरोप लगाउनुभयो।
शिक्षा स्वास्थ्य हाम्रो।
परिवारजनलाई लास बुझ्न नदिएको भन्दै उहाँले आपत्ति जनाउनुभयो। सांसदहरूले महिला र बालबालिका बालिका बलात्कारको घटना हुन नदिन सुरक्षा निकायलाई प्रभावकारी रूपमा परिचालन गर्न आग्रह समेत गरेका छन्। सांसदहरू आवाज उठाएपछि सभामुख कृष्णबहादुर महराले घटनापछिको भएको कारबाहीको प्रगतिबारे संसदलाई जानकारी गराउन सरकारलाई रुलिङ गर्नुभएको छ।
राष्ट्रिय जनता पार्टी नेपालका अध्यक्ष मण्डलका सदस्य राजकिशोर यादवले अझै केही दिन सरकारको काम कारवाही हेरेर सरकारलाई दिएको समर्थनको विषयमा निष्कर्षमा पुग्ने बताउनु भएको छ। जनकपुर धाममा भएको पत्रकार सम्मेलनमा बोल्दै नेता यादवले केही दिनमा पनि सरकारको काम कारवाही नसचिए सरकारलाई दिएको समर्थनबारे सोच्न बाध्य हुने चेतावनी दिनुभएको हो।
सीमित रहेका काम होई के स्थिति नहीं है। राष्ट्रिय जनता पार्टी अब अंतिम अहाँ के परखाई में है। यदि अगर परिणाम जल्दी अहाँ नहीं देखेबै तो राष्ट्रिय जनता पार्टी बाध्य भऽ कऽ हमें और दोसर निर्णय करे के लेल।
प्रधानमन्त्री केपी शर्मा ओलीलाई संविधान संशोधन सहितका मागका विषयमा ज्ञापन पत्र समेत बुझाइसकेको भन्दै उहाँले सांसद रेशम चौधरीको रिहाई गर्न माग गर्नुभयो। 10 वर्षसम्म चलेको सशस्त्र द्वन्द्वका बेला राज्य र विद्रोही पक्षबाट बेपत्ता पारिएका व्यक्तिको छानबिन गर्न गठित आयोगले 3 वर्षसम्म पनि द्वन्द्व पीडितलाई न्याय दिन सकेको छैन। यो बीचमा आयोगको म्याद 2 पटक थपिएको छ, तर द्वन्द्व पीडितका आँखाले देखिने उपलब्धि शून्य रहेका छन्। बाबुराम तिमिल सिन्हाको रिपोर्ट।
सशस्त्र द्वन्द्वमा बेपत्ता पारिएकाको अवस्था छानबिन गर्न गठित बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगको उपलब्धि 3 वर्षसम्म पनि लगभग शून्य छ। विस्तृत शान्ति सम्झौता र नेपालको अन्तरिम संविधानको मर्म र भावना आत्मसात गर्दै सशस्त्र द्वन्द्वका क्रममा व्यक्ति बेपत्ता पार्ने कार्यमा संलग्न व्यक्तिका बारेमा छानबिन गरी पीडितलाई परिपूरणको व्यवस्था र संलग्न व्यक्तिलाई कानुनी कारवाहीका लागि सिफारिस गर्ने उद्देश्यले आयोग गठन भएको हो। तर आयोगले सुरुका दिनमा जे काम गर्दै थियो अहिले पनि त्यो भन्दा माथि उठ्न सकेको छैन।
हिजोको दिनमा आयोगै आउँदैन कि भनेर एकदमै त्रसित मानसिकतामा बसेको र आयोगले पनि केही काम गर्दैन भनेर बसेकाहरू उहाँहरूले हामीले विस्तृत अनुसन्धानको प्रक्रियामा अगाडि बढिसकेपछि आयोग हाम्रो घर आँगनमा आइसकेको छ, हाम्रा सूचनाहरू सङ्कलन गरिसकेको अवस्था छ, हाम्रो प्रमाणहरू लिइसकेको अवस्था छ, अब चाहिँ आयोगले काम गर्छ है भनेर विश्वस्त भएको अवस्था र जुन जुन जिल्लामा 39 जिल्लामा हामीले पुगेर आइसकेपछि हेर्नु होला है, 39 जिल्लामा हामीले पुगेर आइसकेपछि उहाँहरूलाई के आश्वस्त भइसकेको अवस्था छ भन्दाखेरि चाहिँ अब चाहिँ आयोगले काम गर्ने रहेछ भनेर बारम्बार टेलिफोन गरेर पनि हामीलाई सोध्ने काम चाहिँ भइरहेको अवस्था छ।
आयोगले अहिले पनि उजुरी उप छानबिनको क्रम चलिरहेको जनाएको छ। आयोगले आह्वान गरेको अवधिमा बेपत्ता पारिएका व्यक्तिका 3183 उजुरी दर्ता भएका थिए। तीमध्ये केही उजुरी गाभिएका छन् भने केही उजुरी सत्य निरूपण तथा मेलमिलाप आयोगको क्षेत्रभित्र परेका छन्। उजुरी छानबिनपछि अहिले बेपत्ता पारिएका व्यक्तिको आयोगले 2500 उजुरीमा परेका पीडित र पीडकका विषयमा छानबिन गरिरहेको छ। तर 2500 उजुरी मध्ये अहिलेसम्म कुनै पनि उजुरी उप छानबिनको टुङ्गो लाग्न सकेको छैन। आयोगकै भनाइलाई आधार मान्ने हो भने पनि थपिएको समय सीमाभित्र पनि उजुरीमाथि छानबिन गर्ने काम सकिने अवस्था छैन।
आयोगले सुरुदेखि नै के भन्दै आएको अवस्था भने टोटल जम्मा 6 वर्षमा आयोगले प्रतिवेदन पास गर्न सक्छ, यो अनौपचारिक रूपमै भए पनि भन्दैछौँ। भनेपछि हामी 6 वर्षमा अहिले जे जे चरणको कुरा गरिरहेका छौँ हामी पास गरेर सरकारलाई दिन्छौँ। तर उजुरी सङ्कलन गर्ने बित्तिकै हामीले चाहिँ प्रारम्भिक कारवाही गऱ्यौँ, प्रारम्भिक कारवाहीबाट प्रारम्भिक अनुसन्धान गऱ्यौँ, जसले 3183 को सङ्ख्याबाट घटेर अहिले विस्तृत अनुसन्धानमा आउनेको सङ्ख्या 2500मा झरेको छ।
आयोगले सरकारी असहयोग, बजेट अभाव, जनशक्ति र राजनैतिक जटिलताका कारण सोचे अनुरूपको काम हुन नसकेको बताउँदै आएको छ। विक्रमसम्म 2071 साल माघ 28 गते गठन भएको अध्यक्षसहित 5 सदस्यीय बेपत्ता आयोगलाई काम गर्नका लागि 2 वर्षको समयसीमा दिएको थियो। सो अवधिमा काम गर्न नसकेपछि विक्रमसम्म 2073 माघ 28 गते सरकारले 1 वर्षका लागि आयोगको म्याद थप गरेको थियो। थप गरिएको समय समेत गरेर 3 वर्षमा पनि काम सम्पन्न नगरेपछि सरकारले अध्यादेश मार्फत आयोगको म्याद 1 वर्ष थप गरेको छ। तर आयोग भने मात्र औपचारिकतामै सीमित छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल्सिनाका साथमा बाबुराम तिमिल्सिना, काठमाडौँ।
समाचारमा एकैछिन विश्राम, विश्रामपछि दशैं अघि काठमाडौँमा मेलम्चीको पानी आउने सम्भावना टर्दै सरकार र ठेकेदार कम्पनी बीच क्षतिपूर्तिमा विवाद, ठेकेदार कम्पनीबाट 1.5 अर्ब थप रकम दावी। सरकारले माग अनुरूपका स्मार्ट लाइसेन्स वितरण नगर्दै नक्कली लाइसेन्सको गिरोह सक्रिय, नक्कली लाइसेन्स जाँच गर्ने प्रविधि नहुँदा ट्राफिक पनि समस्यामा।
र सरकारले जारी गरेको संस्थागत विद्यालय शुल्क निर्धारण मापदण्ड कार्यान्वयन भएन। निजी स्कुलबाट कक्षा 11मा आफूखुसी शुल्क, सरकारवाला मौन। विश्रामपछि समाचारमा स्वागत छ। अब बाँकी समाचार। राष्ट्रिय प्रजातन्त्र पार्टी प्रजातान्त्रिकका अध्यक्ष पशुपति शमशेर राणाले महँगी विरुद्ध आन्दोलन घोषणा गर्नुभएको छ। जनकपुर धाममा आज आयोजित पत्रकार सम्मेलनमा राणाले आउँदो बुधबार प्रदर्शन गर्ने र चरणबद्ध आन्दोलन गर्ने घोषणा गर्नुभएको हो। महँगी र चर्को करका विरुद्ध पार्टीको नेतृत्वमा राजधानीमा कडा विरोधको कार्यक्रम र प्रदर्शन गरिने राणाको भनाइ छ।
त्यहाँबाट के के गरिन्छ हेर्दै जाउँ न। अहिले त प्रदर्शनको कुरा। अनि डेमोक्रेटहरू हामी संयुक्त मोर्चा बनाउँछौँ। संयुक्त मोर्चा बनाएर यो वामपन्थी शक्तिको अचाकरी विरुद्ध हामी उठ्छौँ।
2/3 सहितको वर्तमान वाम शक्तिको सरकार संघीयदेखि प्रदेश हुँदै स्थानीय तहसम्म जनतासँग कर संकलन गर्न लागि परेको राणाको आरोप छ। जन्मदर्तामा वृद्धि गरिएको शुल्कप्रति लक्षित गर्दै राणाले नेपालमा अब जन्मिँदै 1000-1200 कर तिर्नुपर्ने बाध्यता बनाइएको बताउनुभयो। आम निर्वाचनको पूर्व सन्ध्यामा राष्ट्रवादी शक्तिहरूमा फुट आएकाले पार्टीको यो हविगत भएकाले 4 वर्षपछि पुनः प्रभावकारी शक्तिको रूपमा उदय हुने गरी सबै राष्ट्रवादी पार्टीहरू एक हुने दावी राणाले गर्नुभयो। उपराष्ट्रपति नन्दबहादुर पुनले जनताको गुनासोलाई सम्बोधन गर्दै आफ्नो काममा तीव्रता दिन सरकारको ध्यान आकर्षण गराउनु भएको छ। 24औं कार्गो दिवसका अवसरमा नेपाल फ्रेट फरवार्ड्स एसोसिएसनले आज काठमाडौँमा गरेको कार्यक्रममा उपराष्ट्रपति पुनले सरकारको कामका बारेमा गुनासोहरू आइरहेको भन्दै कामलाई तीव्रताका साथ अघि बढाउन सरकारको ध्यान आकर्षण गराउनु भएको हो। उहाँले सरकारको काम गर्ने गति कम भए 5 वर्षमा विकास र समृद्धिको कामहरू सम्पन्न हुन नसक्ने जिकिर गर्नुभयो। तेस्रो मुलुकबाट आउने सामानहरू भारतको बन्दरगाह मार्फत मात्र रहेको भन्दै अन्य विकल्प पनि खोज्नुपर्ने बताउनुभयो।
महामहिम प्रधानमन्त्री सँगको भेटमा मैले यसलाई प्रमुख एजेन्डाका रूपमा जलमर्ग र यसको सम्भाव्यताको अध्ययनको बारे मैले अनुरोध गर्ने गरेको थिएँ र उहाँहरूले सिरियसली यो विषयलाई नोट पनि गर्नुभएको थियो र सरकारले यो विषयलाई प्राथमिकतामा राखेर अगाडि बढाएको छ।
नेपाल उद्योग वाणिज्य महासंघकी अध्यक्ष भवानी राणाले पारवहन सन्धिलाई पुनरावलोकन गर्नुपर्ने बताउनुभयो। उहाँले निजी रेलवेलाई पनि नेपालमा भित्र्याउन पहल गर्नुपर्ने भन्दै यसले आयात निर्यातमा सहयोग पुग्ने जिकिर गर्नुभयो। अन्तिम चरणमा पुगेको मेलम्ची खानेपानी आयोजनामा सरकार र ठेकेदार कम्पनीबीच क्षतिपूर्तिका विषयमा विवाद नमिल्दा दशैं अघि काठमाडौँमा मेलम्चीको पानी आउने सम्भावना टर्दै गएको छ। भूकम्पका कारण सम्झौतामा भन्दा बढी काम गर्नु परेको भन्दै ठेकेदार कम्पनीले 1.5 अर्ब रुपैयाँ थप रकम दावी गरेपछि विवाद बढेको हो। श्रीकृष्ण सुवेदीको रिपोर्ट।
करिब 2 दशकदेखि निकै चर्चामा रहेको मेलम्ची खानेपानी काठमाडौँ आउने मिति पुनः अनिश्चित बनेको छ। सरकार र ठेकेदार कम्पनी बीच विवाद बढेपछि आयोजनाको बाँकी काम अलपत्र परेको हो। क्षतिपूर्ति सम्बन्धी विवादकै कारण एक महिनाभन्दा लामो समयदेखि आयोजनाको काम ठप्प छ। मेलम्ची खानेपानी आयोजनाको मुख्य भाग तथा सुरुङ क्षेत्रमा सम्झौताभन्दा बढी माटो खन्नु परेपछि ठेक्काको जिम्मा लिएको इटालियन ठेकेदार कम्पनी सीएमसीले सम्झौताभन्दा बढी रकम दाबी गरेको छ। तर सरकारले भने तोकिएको समयमा काम पुरा नभए ठेकेदार पक्षलाई कारबाही गर्ने भन्दै पानी आउनेमा शङ्का नगर्न भनिरहेको छ।
हामीले भनेको समयावधिभित्रमै ल्याउनको निम्ति हामी प्रयत्नरत छौँ। हामीले जसरी दसैँभन्दा अगाडि ल्याउने भनेर प्रतिबद्धता गरेका थियौँ, भलै त्यो भित्र मेलम्चीका ठेकदारहरूले थुप्रै कठिनाइहरू सिर्जना गरिराखेका छन्। यो हिजोको सरकार सञ्चालनका परिपाटीहरूका कमजोरी पक्षहरू पनि हो र आज हामीले जसरी स्ट्रिक्टली उनीहरूका कमजोरी पक्षहरूलाई हिट गर्दै कुनै पनि हालतमा हामी माझ गरेका प्रतिबद्धताहरूलाई पुरा गर्नुपर्छ भनेर हामीले हिट गरिराखेका छौँ।
मेलम्ची विकास समितिले भने ठेकेदारले 1.5 अर्ब रुपियाँ माग गरेकोमा विस्तृत प्राविधिक अध्ययन अनुसार 28 करोड रुपियाँ थप गरेको, तर ठेकेदार कम्पनीले अझै काम नथालेको जनाएको छ। जसका कारण काठमाडौँवासीले वर्षौंदेखि देख्दै आएको मेलम्चीको सपना फेरि पुरा नहुने अवस्थामा धकेलिँदैछ।
यो सरकारले पानीको लागि चाहिँ अत्यन्तै जोड दिनु पर्यो र पानी मेलम्चीको ल्याउँछु भन्नुहुन्छ, तर अहिलेसम्म झुक्काए जस्तो भइरहेको छ र बारम्बार झुकिरहेका छन् जनताहरू।
मान्छेलाई आवजावत गर्न बहुत अप्ठ्यारो परिरहेछ। सरकारको देखरेखमा यो काम चाहिँ एकदम चाँडोभन्दा चाँडो जनताहरूलाई पानी ल्याएर खुवाउने काम सम्पन्न गर्नुपर्ने जस्तो मलाई लाग्छ।
मेलम्ची आयोजनाको सुरुङ खन्ने तथा मुख्य पाइप सञ्चालन विस्तार गर्ने सहित 90% काम सकिएको दावी गरे पनि पानी काठमाडौँ उपत्यकाको मुख्य वितरण प्रणालीमा कहिले जोडिन्छ भन्ने अझै टुङ्गो छैन। मेलम्चीको मुख्य सुरुङ खन्ने काम सकिए पनि मुहान क्षेत्रमा ड्याम बनाउने, सुरुङमा ढलान तथा पानीको बहाव सामान्य गर्ने प्रविधि व्यवस्थापन जस्ता महत्त्वपूर्ण काम अझै बाँकी छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउतका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।
लगातारको वर्षासँगै जाजरकोट स्थित नलगाड नगरपालिकाको छेप्का कैना सडक बन्द भएको छ। छेप्का कैना सडक खण्डको तिमीले चौर, सिस्नेरी, छेप्का कैना लगायतका दर्जनौं स्थानमा पहिरो खसेपछि यातायात अवरुद्ध भएको हो। जाजरकोटबाट बद्री पन्तको रिपोर्ट।
जाजरकोट स्थित नलगाड नगरपालिकाको छेप्का कैना सडक खण्डको दर्जनौं स्थानमा पहिरो खसेपछि छेप्काबाट कैनाका लागि छुट्ने गाडी कालीमाटी छेप्कामा थन्किएका छन्। छेप्का कैना सडकको पहिरो व्यवस्थापन तथा सडकको स्तरोन्नति नहुँदा यात्रुलाई सास्ती भएको छ। यातायात अवरुद्ध भएपछि टट्टा, चाउलेचौर, करुवा, लहा, भारगाउँ, ठिमे, पैक, बारेकोट लगायत दुर्गम गाउँका स्थानीय 2 दिनसम्म पैदल हिँड्न बाध्य छन्। दुर्गम गाउँमा दैनिक उपभोग्य सामान आपूर्ति सहज नहुँदा मूल्य वृद्धि आकाशिएको छ। 2 रुपैयाँ प्रति केजी ढुवानी हुने सामान अहिले 6 देखि 8 रुपैयाँ प्रति केजीमा ढुवानी गर्नु परेको छ।
यो रोडमा पहिला 2-3 महिना गाडी चलेको रोडमा अहिले अब खच्चर नचल्ने अवस्था छ। बिचबिचमा अब पहिरो आएर बाटो अवरोध भइरहेछ, मान्छे हिँड्नलाई पनि गाह्रो छ। अब यहाँ अन्यत्र अब सामानहरू ल्याउनु त कहाँ कहाँ, अब सामानहरू पनि भएको सामान पनि धेरै महँगी भइसकेको छ यो बाटोले गर्दा। अब ल्याउने तलदेखि निकास कुनै पनि छैन।
सडकमा नाली र ग्ल्याभिङ मेसिनरी वाल लगायत कार्य दिगो नहुँदा दीर्घकालसम्म सडक सञ्चालनमा समस्या भएको छ। बिरामीलाई अस्पताल ल्याउन समेत समस्या भएको स्थानीयहरू बताउँछन्।
विगत 2-4 महिनादेखि हामीले गाडीमा सबै सामान ढुवानी गरिराखेका थियौँ र सहज र हामी 1-2 रुपियाँ केजीमा ल्याउँथ्यौँ भने चाहिँ अहिलेको बाटो अवरोध भएको कारण घोडा खच्चरमा हामी सामान ढुवानी गरिरहेका छौँ। 6 रुपियाँ केजीको भाडा तिर्नु परेको छ र यसले गर्दा जनतामा मार परेको छ र मान्छे आवाजात गर्ने क्रममा पनि साह्रै अप्ठ्यारो भइराखेको छ।
यातायात सञ्चालन नहुँदा दुर्गम भेगका बासिन्दा अझ बढी मर्कामा परेका छन्। सडकमा यातायात सञ्चालन नहुँदा दैनिक उपभोग्य वस्तु तथा विकास निर्माण सामग्रीमा नै समस्या भएको उनीहरू बताउँछन्। यो सडक खण्डमा 6 महिना मात्र यातायात सञ्चालन हुँदा समस्या भएकोले यातायातको दिगो व्यवस्थापन गरिदिन सर्वसाधारणको माग छ।
पहिलो कुरा त आवजातमै समस्या छ, मान्छे हिँड्नलाई अब ढुङ्गा आउने हुन् कि पहिरो आउने हुन् कि भन्ने खालको एउटा जोखिम मल्दै यात्रा गरिरहनु परेको छ। दोस्रो कुरा यहाँको सामान ढुवानीको कुरा एकदमै कष्टकर बन्द गरेको छ। पहिला जिपमा गाडीमा सामान ल्याउनु पर्थ्यो, अहिले घोडा खच्चरमा ल्याइरहेका छौँ। यसले गर्दा दैनिक रूपमा जनताको जनजीविका दैनिक रूपमा महँगो बन्द गइरहेको छ।
अब यो नलगाड नगरपालिकामा अलिकति हामीले दुःख कष्ट भएकै छौँ अहिलेसम्म। पहिले चाहिँ यो जिप अब ट्र्याक्टरमा आउने मान्छे आवतजात गर्ने यताउता गर्ने सामानहरू ढुवानी गर्ने जिम्मा हुन्थ्यो, अलिकति सस्तो पर्थ्यो हामीलाई। अहिले अलिक महँगी भइरहेको छ यो बाटो अवरोधको कारणले गर्दाखेरि।
जाजरकोटका 100 भन्दा बढी ग्रामीण सडकमा सर्वसाधारणले यस्तो समस्या खेपिरहँदा स्थानीय जनप्रतिनिधि भने सडक निर्माण गरेर गाडी कुद्न योग्य नबनाई लथालिङ्ग पारिँदा समस्या आएको बताउँछन्। उनीहरू भन्छन्, आगामी वर्षदेखि यस्तो समस्या आउन नदिन योजनाबद्ध रूपमा काम अघि बढाइनेछ। सगरमाथा टेलिभिजनका लागि जाजरकोटबाट बद्री पन्तको रिपोर्ट।
यातायात व्यवस्था कार्यालयले माग अनुसारको स्मार्ट लाइसेन्स समयमै व्यवस्था गर्न नसक्दा बजारमा नक्कली लाइसेन्स वितरण गर्ने गिरोह सक्रिय भएको छ। स्मार्ट लाइसेन्स वितरण सुरु भएपछि यसअघि नै लाइसेन्स बेच्न पल्केको गिरोहले नक्कली स्मार्ट लाइसेन्सको कारोबार थालेको छ। तर सवारी नियम अनुगमनको मुख्य जिम्मेवारी सम्हालिरहेको ट्राफिक प्रहरीसँग अहिलेसम्म नक्कली लाइसेन्स जाँच गर्ने प्रविधि नै छैन। कुलचन्द्र विष्टको रिपोर्ट।
यो बागमती यातायात व्यवस्था कार्यालय एकान्त कुना ललितपुर, जहाँ हरेक दिन स्मार्ट लाइसेन्सका लागि हजारौं सेवाग्राही यसै गरी धाइरहेका हुन्छन्।
यही भिडमा भेटिएका सेवाग्राही बाबुराम खनाल आफूले 7 महिनादेखि रसिदको भरमा सवारी साधन चलाइरहेको भन्दै स्मार्ट लाइसेन्सका लागि दर्जनौं पटक एकान्त कुना धाइसकेको हैरानी सुनाउँछन्। लाइसेन्सको फारम भर्ने र पालो पर्खेर बस्ने लाखौं सेवाग्राही यसैगरी अदालतको तारिख धाए जस्तो पटक पटक यातायात व्यवस्था कार्यालय पुग्छन्। हजारौंको भिडमा मुस्किलले 1-200 बाहेक सबै निराश भएर फर्कनुपर्छ।
कार्ड नआउँदाखेरि समस्या त अब के भने कहिलेकाहीँ देखाउँदाखेरि लाइसेन्स खै भन्दाखेरि स्लिप छ भन्यो, अनि कार्ड खै त 6 महिनासम्म आउन्न भनेर भन्छ ट्राफिकले होइन। कहिलेसम्म आउँछ हामीले भन्न सक्दैनौँ, आइराख्नुहोस् भन्छन्। अब अरू काम छोडेर अब महिनामा हप्तामा तारिक लगाउन आउनु पर्यो।
यी त प्रतिनिधि पात्र मात्र हुन्। स्मार्ट लाइसेन्सको ठेक्का लगाउने, प्रिन्ट गर्ने र कर्णाली बाहेक 13वटै यातायात व्यवस्था कार्यालयमा पुर्याउने जिम्मा पाएको यातायात व्यवस्था कार्यालय सेवाग्राहीको हैरानीप्रति पुरै बेखबर जस्तो देखिन्छ। लाखौं चालक एउटा रसिदको भरमा महिनौंदेखि सवारी साधन चलाइरहेका छन्।
स्मार्ट कार्ड नहुँदाखेरि चाहिँ अब लाइसेन्स नहुँदा ट्राफिकले लाइसेन्स माग्छ। अब लाइसेन्स नभएपछि पेपरको भरमा अलिकति अब विश्वास गर्दैनन्, अब कसको पेपर के भन्ने कुरा अलिकति गाह्रो हुन्छ, त्यही भएर लाइसेन्सले छिटो हुन्छ।
स्मार्ट लाइसेन्स उपलब्ध गराउन कार्यालयले चासो नदिँदा सर्वसाधारणले शास्ति मात्र भोगेका छैनन्, बजारमा नक्कली लाइसेन्स बेच्नेको धन्दा समेत फस्टाएको छ। ट्राफिक प्रहरीले छड्के चेक जाँचका क्रममा नक्कली स्मार्ट लाइसेन्स प्रयोग गरी सवारी साधन चलाउनेहरूलाई पक्रन थालेको छ। तर अभावै अभावका बीचमा परम्परागत शैलीमा चलिरहेको ट्राफिक प्रहरीसँग स्मार्ट कार्ड परीक्षण गर्ने प्रविधि नै छैन। यसले सडक अनुशासन कायम गर्न ट्राफिक प्रहरीलाई थप समस्या परेको छ।
पक्कै पनि यसले हामीलाई केही अप्ठ्यारो चाहिँ पारेको छ। जस्तो स्मार्ट कार्डहरू वितरण गर्ने अवस्थामा 5-6 महिना 6-7 महिनापछिसम्म पनि चाहिँ त्यो रसिदबाट हेर्नुपर्ने अवस्था र त्यो डाटा इन्ट्री पनि भइ नसकेको अवस्था छ। हामीले चेक गर्दा जस्तै हामीले त लाइसेन्स बाटोमा चाहिँ चेक गरिरहेको हुन्छ, ठाउँ ठाउँमा चेक गरिरहेको हुन्छौँ। हामीलाई लाइसेन्स रिडर भइदियो भने, उपलब्ध भयो भने के हुन्छ भने त्यो हेर्ने बित्तिकै नक्कली र सक्कली भन्ने स्पष्ट हुन्छ।
यातायात व्यवस्था विभाग भने अहिले पनि पर्याप्त कार्ड उपलब्ध नभएकाले माग अनुसारको लाइसेन्स वितरण गर्न नसकेको पुरानै जवाब दिन्छ। विभागले अहिले आफै छपाई मेसिन किनेर स्मार्ट लाइसेन्स छापिरहेको छ, तर यसअघि नै पालो पर्खेर बसेका झन्डै 2.5 लाख ग्राहकका कारण समस्या सम्बोधन हुन सकेको छैन।
स्मार्ट कार्डलाई समस्या होइन, समस्या प्रिन्टिङको थियो। प्रिन्टिङ मेसिन पनि आइसकेको छ, अब त्यसले काम गर्न सुरु गरिसकेको छ। त्यही भएर बिचमा ब्याकलग हटाउने चाहिँ समस्या अहिलेको हो। ब्याकलग हटाउनलाई चाहिँ हामीले अहिले बिहान बेलुका काम गरेर पनि लगाइरहेको छौँ। केही समय पछाडि ब्याकलग हटिसके पछाडि अहिले हाम्रो चाहिँ प्रिन्टिङ गर्ने क्षमता 5-6 हजार पुऱ्याइसकेका छौँ। अब डिमान्ड भनेको चाहिँ 3500-4000को, त्यही भएर ब्याकलग हटिसके पछाडि अहिले स्मार्ट कार्डमा जुन देखेको समस्या छन् त्यो चाहिँ रहँदैन।
विभागका अनुसार अहिले पनि दैनिक 3500 देखि 4000 स्मार्ट लाइसेन्सको माग छ। छपाई मेसिन ल्याउनु अघि नै फारम बुझाएका 3 लाख जनाले पनि लाइसेन्स पाउन सकेका छैनन्। यही भद्रगोल व्यवस्थापनका बीचमा विभागले पुनः नयाँ लाइसेन्सका लागि आवेदन खुलाएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा विकल श्रेष्ठका साथमा कुलचन्द्र विष्ट, काठमाडौँ।
राजधानीका नाम कहलिएका अधिकांश निजी विद्यालयहरूले विद्यार्थीबाट मापदण्ड विपरीत शुल्क असुल्ने गरेको रहस्य खुलासा भए पनि नियामक निकाय मौन देखिँदा फेरि पनि सञ्चालकहरूले विद्यालयलाई व्यावसायिक संस्था बनाएका छन्। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले गरेको अनुगमनमा यस्तो खुलेको हो। शिखा श्रेष्ठको रिपोर्ट।
शिक्षा नियमावली 2059 संशोधन सहितको नियम 192 ङ को प्रयोग गरी शिक्षा मन्त्रालयले संस्थागत विद्यालय शुल्क निर्धारण मापदण्ड 2072 जारी गरेको छ। तर वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागको अनुगमन र अनुसन्धानबाट निजी विद्यालयले विद्यार्थी ठगेको खुले पनि त्यस्ता ठगहरूलाई कारबाही भने हुन सकेको छैन। शिक्षा क्षेत्रमा देखिएको शुल्क सम्बन्धी मनोमानी नियन्त्रणका लागि प्रमुख राजनैतिक दल सम्बद्ध विद्यार्थी संगठनले आंशिक चासो देखाए पनि उनीहरूको भूमिका पनि गौण देखिएको छ।
शुल्क आतंक मचाउने शैक्षिक संस्थाहरूलाई कारवाही गर्छौँ भनेर सरकारले हामीसँग सम्झौता गर्यो, तर सम्झौता कार्यान्वयन गर्ने काम सरकारको हो, तर दुर्भाग्यवश भन्नुपर्छ सम्झौता कार्यान्वयन भएको छैन आजसम्म।
संविधानमा भएको अधिकार बाँडफाँड सूचीमा विद्यालयहरू स्थानीय सरकारको मातहतमा पुगेका छन्। तर स्थानीय सरकारले शुल्क निर्धारणका सन्दर्भमा सामान्य छलफल समेत गरेका छैनन्। त्यसैको मौका छोपी नाम चलेका निजी विद्यालयहरूको मनोमानी कायमै छ। यो मनोमानी कक्षा 12 को भर्ना शुल्कको नाममा पनि कायमै छ।
प्राइभेट स्कुल सञ्चालकहरूले यसरी अभिभावकहरूलाई चाहिँ नि ठग्ने किसिमले काम गर्नुभएको छ, त्यसको साथै छैन। तर सरकारले काम गरेर देखाउनु पर्यो नि, ठुला स्कुलहरूलाई कारवाही गरेर देखाउनुहोस् न।
त्यसका चाहिँ परिणाम त एक वर्षभित्र देखिन्छ, सबै साइजमा आउँछन्। तर सरकारले यो काम गर्दैन, नगरेको कारण उहाँहरूले प्रश्रय पाउनु भएको छ। अर्को साल योभन्दा बढी उठाउनुहुन्छ। यसपालि 60%को हाराहारीमा फिस बढाएको सूचना हामीले पाएका छौँ भने अर्को साल फेरि 60% बढाउनुहुन्छ। कसले बोल्ने, कसले कारवाही गर्ने?
Little Angels Hatiwan Lalitpur, Galaxy Public School Gyaneshwar Kathmandu, Ullens School Ullens Education Foundation Khumaltar Lalitpur, Rato Bangala School Patan Dhoka Lalitpur, Pathshala Nepal Naya Baneshwar Kathmandu लगायतका 15वटा निजी विद्यालयले विभिन्न बहानामा नियम विपरीत शुल्क लिएको तथ्य अनुगमनका क्रममा फेला परेको थियो। तर ठगी अन्तर्गत मुद्दा दायर गर्न राय माग्दै विभागले दर्ता गरेको अभियोग पत्रमा पर्याप्त प्रमाण नपुगेको भन्दै दुवै सरकारी वकिलको कार्यालयले फिर्ता पठाइदियो। यति हुँदा पनि ती विद्यालयलाई कारबाही हुन भने सकेको छैन।
कारबाही प्रक्रिया भनेको त्यही छ, हामीले पठाएको मुद्दा दायर गर्न, जिल्ला अदालतमा मुद्दा दायर गर्ने क्रममै हामीले पठाएका हौँ सरकारी वकिल कार्यालयमा र सरकारी वकिल कार्यालयबाट फाइल फिर्ता आएका छन् र अब त्यो स्पष्ट गर्नको लागि उसले सरकारी वकिल कार्यालयले मागेका कागजातहरूको सन्दर्भमा चाहिँ हामीले सम्बन्धित जिल्ला शिक्षा कार्यालयमा चाहिँ सोधेर पत्राचार गरेका छौँ।
यता शिक्षा विभाग भने परिवर्तित सन्दर्भमा विद्यालय तहको शिक्षा अनुगमन तथा व्यवस्थापन स्थानीय सरकारको अधिकार क्षेत्रमा पर्ने भन्दै पन्छन्छ। यस विषयमा निजी विद्यालयको छाता संगठन प्याप्सनले भने कुनै प्रतिक्रिया दिएको छैन। शिक्षा ऐन अनुसार क, ख, ग र घ को श्रेणी अनुसार विद्यालयले शुल्क लिने व्यवस्था गरिएको छ। निजी विद्यालयहरूले यही श्रेणीको दुरुपयोग गर्दै मनोमानी रकम असुल्दा विद्यार्थी अभिभावक भने महँगीको मारमा परेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा जय तामाङका साथ शिखा श्रेष्ठ, काठमाडौँ।
यसै सन्दर्भमा आज हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौँ, मनपरी शुल्क उठाउने निजी विद्यालयमाथि कारबाही नहुनुलाई के भन्नुहुन्छ? हेरौँ सर्वसाधारणको प्रतिक्रिया उनीहरूकै शैलीमा।
सबैजनालाई चाहिँ एउटै स्कुलहरूको फी मल्टी फीहरू एउटै हुनु पर्यो। अनि जथाभावी होइन असुली चाहिँ कारवाही गर्छु भन्दा नि कारवाही भएन।
जबसम्म यो सरकारले नै केही गर्दैन तबसम्म यो केही पनि हुनेवाला छैन।
बिजनेस गर्ने एउटा ऊ होइन, सोर्स होइन त्यो एजुकेसन भनेको होइन। अनि त्यसको लागि चाहिँ अब सरकारले चाहिँ के गर्नुपर्छ त भन्दाखेरि चाहिँ अब सरकारले चाहिँ अब एउटा हेर्नु पर्यो कस्तो भइरहेछ, कलेजहरूले स्कुलहरूले चाहिँ कस्तो गरिरहेको छ, कसरी चाहिँ अब पेमेन्टहरू लिइरहेको छ भन्ने कुरा हेर्नु पर्यो।
निजी विद्यालयहरूले मनपर्दी चर्को फी लिइरहेको बेला पनि सरकारले मौन धारण गरेको छ। यसप्रति सरकारको गैर जिम्मेवारी छ।
अब मन लाग्दी पैसा लिइरहेछन् होइन। अनि अब अलि धेरै अलि धनी मनी मान्छेहरूलाई चाहिँ उनीहरूले भनसुन गरेर कता कता उनीहरूले सोर्स लाएपछि चाहिँ उनीहरूलाई मिना पैसा लिँदैन होइन। अनि अरू बोल्न नसक्ने अलि सर्वसाधारण मान्छेहरूलाई चाहिँ मन लाग्दी नै पेलेर पैसा लिइरहेछ।
सरकारको म केही कमी कमजोरी नै देख्छु होइन अहिले। र यो अवस्था अहिले फेरि पुनः निजी +2 कलेजहरूमा पुनः यो दोहोरिरहेको अवस्था छ अहिले। अब त्यही पनि अब सरकार चाहिँ कुनै चासो दिइरहनु भएको छैन।
सरकारले यदि साँच्चीकै नियम नै ल्याएको छ होइन, अब साँच्चीकै कारबाही नै गर्ने उनीहरूले त गर्न सक्छ नि, एकै रातमा गर्न सक्दैन। उनीहरूलाई त मिलेको छ होला कि। अब जस्तो हामी जस्तो जनताहरूलाई पो केही थाहा छैन त, उनीहरू त भित्रभित्र सबै कुरा थाहा हुन्छ होला नि।
यस जनबोलीका प्रायोजक
विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौँ। त्रिशक्ति सिमेन्ट।
विमान चालकले मदिरा सेवन गरेर विमान उडाउन खोजेपछि आज काठमाडौँबाट दुबई उड्न लागेको फ्लाइ दुबईको उडान प्रभावित भएको छ। आज बिहान 9:40 उड्न लागेको जहाजका दुई चालकमध्ये एकजनाको स्वास्थ्य परीक्षणका क्रममा मदिरा सेवन गरेको पाइएको थियो। नियमित तालिकामा उडान हुन नसकेपछि दुबईबाट चालक झिकाइएको थियो। विमान आज 6:30 बजे उडेको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका महाप्रबन्धक राजकुमार छेत्रीले जानकारी दिनुभयो। उदयपुरको त्रियुगा नगरपालिका भएर बग्ने बबिया खोलामा बाँध निर्माण भएपछि बर्खाको समयमा रातभर जग्राम बस्नुपर्ने स्थानीयको बाध्यता हटेको छ। गएको बर्खामा बबिया खोलाको बाढीले 200 घर परिवारको सयौं बिघा खेतीयोग्य जमिन कटान गरेको थियो। हाल त्रियुगा नगरपालिकाको नगर विकास कोषबाट बबिया खोलामा बाँध निर्माण गरिएको हो। पक्की बाँध बनेपछि मिलनचोकका स्थानीयले यसअघि बगर बनेको जमिनमा नगदे बाली लगाएर राम्रो आम्दानी समेत गर्न थालेका छन्। बस्तीमा बाढी पस्ने डरले रातभर जागराम बस्नुपर्ने बाध्यता समेत हटेको छ।
बाँध बाँध्दा अहिले निकै नै सबैजना धेरै राहत भएको छ, सबै खुसी छ। यहाँ आनन्दले बर्खाको बेला पनि सुत्न पाएको छ। अब बर्खाको बेला अब मजाले काम गर्न पाएको छ, नत्र काम गर्न जाँदा पानी पर्ने बित्तिकै सबै कुदेर घर आउँथ्यो, फेरि फुटाउने हो कि।
गत वर्ष आएको बाढीले 71 घर परिवारको झन्डै 200 बिघा खेतीयोग्य जमिन कटान गरेको थियो। हाल नगर विकास कोषको 60 लाख रुपियाँको लागतमा करिब 2 किलोमिटर लामो पक्की बाँध बनाइएको हो।
किलोमिटर बराबर चाहिँ भनौँ न 1 किलोमिटरबाट 690 थान जालीमा 715 थाल जाली बाँधेको छ र माटाको बाँध बाँधेको छ। अहिले केही राहत भएको छ।
वर्षायाममा आसपासको जमिन कटान गर्ने खहरेको बाढी नियन्त्रणसँगै स्थानीयले नगदे बाली मात्र लगाएका छैनन्। कतिपय स्थानमा धान रोपाई समेत गर्न थालेका छन्। म्याग्दी सदरमुकाम बेनीसँग सिमाना जोडिएको पर्वतको जलजला गाउँपालिकामा हेभी इक्विपमेन्ट एक्साभेटर प्रयोग गरेर कालीगण्डकी नदीको अवैध दोहन भएको छ। संघीय र प्रदेश सरकारले असारदेखि भदौ महिनासम्म नदी उत्खनन रोक्न देशभरका प्रशासन कार्यालयलाई पत्रचार गरिरहँदा कालीगण्डकीमा भने अवैध उत्खनन भएको हो। अर्कातर्फ सार्वजनिक खरिद ऐनले ठेक्का प्रतिस्पर्धा बिना नदीजन्य वस्तुको उत्खनन र निकासीमा समेत रोक लगाएको छ। उच्च अदालत पोखराको बागलुङ इजलासले केही दिन अघि बागलुङ, पर्वत, म्याग्दी र मुस्ताङ स्थित प्रशासन कार्यालय र स्थानीय तहलाई कानून विपरीत हेभी इक्विपमेन्ट प्रयोग नगरेर नदीजन्य वस्तुको दोहन गर्ने कार्य रोक्न आदेश गरेको थियो। तर जलजला गाउँपालिकाको बगरफाँट, लामाखेत, मिलनचोक, लस्ती, लागविगवा स्थित कालीगण्डकी नदी किनारमा केही जनप्रतिनिधि, कर्मचारी, प्रहरी र प्रशासनको मिलेमतोमा नदीजन्य वस्तुको अवैध दोहन तथा चोरी निकासी भइरहेको स्थानीयवासीले गुनासो गरेका छन्। जलजला गाउँपालिकाका कार्यवाहक अध्यक्ष समेत रहनुभएका वडा नम्बर 4 का अध्यक्ष भीष्म मल्लले भने अवैध कार्य रोक्न प्रहरीले असहयोग गरेको प्रतिक्रिया दिनुभएको छ। लमजुङमा प्रहरीले 2000 लिटर घरेलु मदिरा नष्ट गरेको छ। लमजुङ सदरमुकाम बेसी सहरको विभिन्न होटल तथा पसलहरूमा अवैध रूपमा बेच्न राखिएका घरेलु मदिरा प्रहरी टोलीले जफत गरी नष्ट गरेको हो। बेसी सहर नगरपालिका वडा नम्बर 7 र 8 का विभिन्न होटल तथा पसलहरूमा छड्के निरीक्षण गर्दा ठूलो मात्रामा अवैध घरेलु मदिरा भेटिएको थियो। अवैध घरेलु मदिराको निरीक्षणका क्रममा करिब 1800 लिटर कच्चा पदार्थ भेटिएको थियो भने 210 लिटर भन्दा बढी तयारी अवस्थाको घरेलु मदिरा भेटिएको प्रहरीले जनाएको छ। समाचारमा पुनः एकैछिन विश्राम। विश्रामपछि इन्डोनेसियामा 6.4 रेक्टर स्केलको भूकम्प, हालसम्म 14 जनाको मृत्यु, 164 घाइते। र नेपाली क्रिकेट टिम र बेलायतको घरेलु टिम मेर्लिबोन क्रिकेट क्लब बीच हुने भनिएको खेल वर्षाका कारण प्रभावित। नेदरल्यान्डसँगको खेल 10:30 बजे हुने। विश्रामपछि सगरमाथा प्राइम समाचारमा पुनः स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। इन्डोनेसियामा भूकम्प जाँदा मृत्यु हुनेको संख्या 14 पुगेको छ। इन्डोनेसियाको पर्यटकीय लोम्बोक टापु नजिक केन्द्रबिन्दु बनाएर 6.4 म्याग्निच्युडको भूकम्प गएको हो। भूकम्पबाट अरू 164 जना घाइते भएका छन्। मानिसहरू सुतिरहेको बेला बिहान सबेरै भूकम्प गएका कारण मानवीय क्षति बढी भएको जनाइएको छ। मारिने तथा घाइते हुनेमा विदेशी पर्यटक समेत रहेको जनाइएको छ। भूकम्पले घरहरू भत्काइदिएको छ भने अरू पूर्वाधारमा समेत क्षति पुगेको छ। इन्डोनेसिया सरकारले भूकम्प प्रभावित क्षेत्रमा उद्धार तथा राहतमा जोड दिन सम्बन्धित निकायलाई निर्देशन दिएको छ।
समाचारमा अब पालो अर्थ समाचारको।
अर्थ समाचारका प्रायोजक।
हो, आफ्नो विश्वास हो, त्रिशक्ति सिमेन्ट।
म्याग्दी भ्रमण गर्ने पर्यटकहरूको संख्या वृद्धि भएको छ। अघिल्लो आर्थिक वर्षको तुलनामा म्याग्दीमा 14.26% विदेशीले म्याग्दीको भ्रमण गरेका छन्, जुन संख्या 75,000को हाराहारीमा हो। म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट।
जिल्ला प्रहरी कार्यालयको तथ्याङ्क अनुसार 2074 साउनदेखि 2075 असारसम्म 74,733 जना विदेशी पर्यटकले म्याग्दीको पर्यटकीय स्थलको भ्रमण गरेका छन्। आर्थिक वर्ष 73-74मा 69,837 र 72-73मा 43,632 जनाले भ्रमण गरेका थिए। देशको राजनैतिक अवस्था सहज भएको र बन्द हडताल नभएकाले विदेशीसँगै स्वदेशी पर्यटकको आगमन पनि बढेको पर्यटकीय स्थलका बासिन्दाहरूको भनाइरहेको छ।
धेरै वर्ष अगाडि त खासै पर्यटकहरू झन्डै 1970बाट अलिकति पर्यटकको सङ्ख्या बढ्न गएको र त्यति बेला विदेशी पर्यटकहरूको मात्रै अलिकति चाप थियो भने यति बेला स्वदेशी पर्यटकहरू पनि आउने चाप भइरहेको छ।
हिमाली पर्यटकीय जिल्ला मुस्ताङको प्रवेशद्वारको रूपमा रहेको म्याग्दीको धौलागिरी र अन्नपूर्ण हिमालको आरोहण, प्राकृतिक तातोपानी कुण्ड, घोडेपानी, पुनहिल, खोप्रा, अन्नपूर्ण धौलागिरी, धौलागिरी सेन्चुरी, धौलागिरी चक्रिय, धौलागिरी आइसफल, टोड्के, रूप्से झरना, अन्धगल्छी, गलेश्वर, बेनी बजार लगायत धार्मिक, प्राकृतिक र ऐतिहासिक स्थलको भ्रमणको लागि म्याग्दीमा पर्यटकहरू पुग्ने गरेका छन्। पर्यटन विकासको लागि म्याग्दीका स्थानीय तहले पर्यटकीय स्थलमा पूर्वाधार निर्माण र प्रचार प्रसारलाई जोड दिएका छन्। अन्नपूर्ण गाउँपालिका 3 दाना स्थित रूप्से र अन्धगल्छीको एकीकृत पर्यटन गुरु योजना निर्माण भएको छ भने महभिर झरना, दोबो, भुरुङ तातोपानी, पाउद्वार स्थित प्राकृतिक तातोपानी कुण्डमा पूर्वाधार निर्माण तथा संरक्षणको काम गरिएको छ।
जग बसालिदिउँ भविष्यको लागि भनेर चाहिँ हामीले एउटा थोरै पैसा छुट्याएर 1,50,000 छुट्याएर एउटा गुरु योजना बनाएका छौँ।
बन्जी जम्पिङ जस्ता लाई पनि अब हामीले प्राथमिकता दिएको छौँ र सम्भवतः यसै वर्ष हाम्रो वडाको सिलिङबाट पनि 2 लाख रुपियाँ चाहिँ बजेट विनियोजन भएको छ र त्यसलाई एउटा सुन्दर गेट बनाएर त्यसलाई पर्यटकहरूलाई, आन्तरिक तथा बाह्य पर्यटकहरूलाई हामीले भित्राउने हामीले पूर्ण प्रयत्न गरेका छौँ।
यसैगरी म्याग्दीको अन्नपूर्ण गाउँपालिकाले पर्यटकीय स्थल, होटल तथा रेस्टुरेन्टलाई कानुन र करको दायरामा ल्याएको छ। हालै बसेको गाउँसभाबाट पर्यटकीय स्थल, होटल, लज र व्यवसायलाई दर्ता प्रक्रियासँगै करको दायरामा ल्याउने निर्णय पारित भएको हो। घोडेपानी, पुनहिल, खोप्रा, भुरुङ, तातोपानी, मोहरे डाँडा लगायत पर्यटकीय स्थलको भ्रमणमा आउने पर्यटकबाट शुल्क उठाउने निर्णय भएको छ।
र हाम्रो रोयल्टी राजस्वहरू उठाउँदाखेरि हामीहरूको करिब करिब 50 टु 70-80 लाखसम्म यो वर्ष हामीले उठाउन सक्छ कि भन्ने हाम्रो योजना छ।
आन्तरिक र बाह्य पर्यटकको आगमन बढेसँगै पर्यटकीय स्थलहरूमा सुविधा सम्पन्न होटल तथा लज र पूर्वाधार निर्माणको कामले पनि तीव्रता पाएको छ। पर्यटकको संख्या बढे पनि केही वर्ष यता उनीहरूले गर्ने खर्चको दर घट्दो रहेकोमा होटल व्यवसायी तथा स्थानीयवासी भने चिन्तित बनेका छन्। सगरमाथा टेलिभिजनका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट।
समाचारमा अब पालो खेल समाचारको। बेलायत भ्रमणमा रहेको नेपाली क्रिकेट टिम र त्यहाँको घरेलु टिम मेर्लिबन क्रिकेट क्लब MCC बीचको खेल वर्षाका कारण प्रभावित भएको छ। नेपाली समय अनुसार 6:15 बजेदेखि सुरु हुने भनिएको खेल वर्षाले प्रभावित भएको हो। दोस्रो खेल नेदरल्यान्ड्ससँग 10:30 बजे हुनेछ। आइसिसीबाट एक दिवसीय मान्यता पाएपछि नेपालले अन्तर्राष्ट्रिय श्रृङ्खला खेल्न लागेको यो पहिलो पटक हो। नेपाल र नेदरल्यान्ड्स बीचको यो मैत्रीपूर्ण खेललाई आइसिसीले अन्तर्राष्ट्रिय T20को मान्यता दिएको छ। नेपालले 2 वर्ष अगाडि पनि लर्ड्स मैदानमै पुरानो क्लब एमसीसीसँग मैत्रीपूर्ण खेल खेलेको थियो, जसमा नेपाल 41 रनले विजयी भएको थियो। T20को सिरिज खेल्न नेपाल एक साता अघि इङ्ल्यान्ड गएको थियो। त्यहाँ नेपालले स्थानीय क्लबसँग 4वटा अभ्यास खेल खेलेको थियो, जसमा नेपालले 3मा जित र 1मा हार बेहोरेको थियो। त्रिकोणात्मक श्रृङ्खलापछि नेपाली टोली नेदरल्यान्ड्स प्रस्थान गर्नेछ। त्यहाँ बुधबार र शुक्रबार नेपाल र नेदरल्यान्ड्स बीच खेल हुनेछ। अब मौसम सम्बन्धी जानकारी।
यस मौसम समाचारका प्रायोजक
यस मौसम समाचारका प्रायोजक।
यो सँगै हामी प्राइम समाचारको अन्त्यमा छौँ। अन्त्यमा मुख्य समाचार फेरि एकपटक।
प्रस्तावित प्रधान न्यायाधीश जोशीको शैक्षिक योग्यताको विवाद चर्किएपछि नियुक्ति अन्यल। संसदीय सुनवाई समितिको बैठक आज पनि स्थगित।
अदालतमा विचाराधीन भएकाले सभामुख र उपसभामुख मध्ये एकले राजीनामा दिनुपर्ने विषय उठान नगर्न सभामुखको रुलिङ, एजेन्डा नछाड्ने कंग्रेसको अड्डी।
गठनको 3 वर्षसम्म बेपत्ता छानबिन आयोगले काम गर्नै सकेन। परेका 2500 उजुरीमा एउटा पनि निरूपण भएन।
इन्डोनेसियामा 6.4 रेक्टर स्केलको भूकम्प, हालसम्म 14 जनाको मृत्यु, 164 घाइते।
र नेपाली क्रिकेट टिम र बेलायतको घरेलु टिम मेर्लीबोन क्रिकेट क्लब बीच हुने भनिएको खेल वर्षाका कारण प्रभावित। नेदरल्यान्डसँगको खेल 10:30 बजे हुने।
हवस् त, सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com Sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। मोबाइलमा प्ले स्टोर तथा एप स्टोरमा गई सगरमाथा टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।